चपस्टिकले च्यापै कपै खान्छ हौ। ए भाइ, अलिकति त र पार त खा। टाइमा अलिकति र पाउँदा के हुन्छ हौ? पुई। है, जे देख्यो गुचुक गुचुक चल्नै त हुँदैन, खाइ त हाल्छ। के गरेको? अन्त उनीहरूको जिब्रोको टेस्टले उनीहरू खानु, दुःख चाहिँ हामी यहाँ पाउनु, त्यो त भएन नि त। मैले चाहिँ भन्नु खोजेँ, मलाई चाहिँ रिस उठेको चाहिँ त्यहाँनिर हो नि त, चाइनिजसँग चाहिँ चित्तै नबुझेको कारण चाहिँ त्यो हो। अब यिनीहरूको जिब्रोको स्वादले चाहिँ खान्छ होइन, हामीलाई यिनीहरू कति त किसिम भइसक्यो संसारमा, कस्तो कस्तो चाहिँ अब के अरे महामारी भयो भन्नुहोस् त लु, सबै यिनीहरूले त्यो खाएर हो नि त किसिम चिज। छेपारा पायो छेपारै खान्छ हो, जे देख्यो त्यही त खाइहाल्छ। र त्यो कारणले चाहिँ मैले चाहिँ रिस उठेर मैले उयो गरेको, कराएको हो कि बुझोस् कि नबुझोस् हिन्दी, I don't care क्या हो। मैले मेरो मनको रिस पोखाइहालेँ, बास भइगयो मलाई। अन्त यो चाइनिजसँग चाहिँ म त्यो यो कोरोनाले गर्दा मात्रै रिस उठेको होइन कि, यसले यो चाइनिजहरूले मलाई यति साह्रो उयो गरेको छ कि, धोका दिएको छ क्या। अब त्यति बेला भर्खर भर्खर मोबाइल निस्केको थियो हो। अब त्यति बेलाको जमानामा महँगो मोबाइल भनेको 7-8 हजारमा चाहिँ मजाको मोबाइल पाउँथ्यो। अब त्यो 7-8 हजार मोबाइल, 7-8 हजार त्यो कमाउने क्षमता थिएन। त्यो मोबाइल किन्नुकै लागि पनि म मुम्बईमा काम गर्नु गएँ, वेटर काम गर्नु गएँ होइन। काम गरेर चाहिँ एउटा मोबाइल चाहिँ ल्याउँछ। त्यति बेला अब गाउँठाउँमा दुई तिनजनाको मात्रै मोबाइल थियो नि त, अलिक धनीहरूकोमा। हामी त मोबाइल कहाँनिर हेर्नु मात्रै क्या, त्यो अरू खेलाउँदै गरेको छुनु पनि दिन्थेन फेरि। अन्त त्यो इच्छाले गर्दाखेरि चाहिँ म मुम्बई गएँ होइन। अन्त काम गरेँ, वेटर काम गरेँ। त्यहाँबाट त्यो अब खाइ नखाइ, घरमा पैसा नपठाइ नपठाइ भए पनि क्या हो, त्यो जम्मा गरेर मोबाइल किनेँ। अब मोबाइल त 7-8 हजार किन्नु सकिन्थेन होइन, त्यति बेला स्यालेरी पनि 2500, 3000 मात्रै थियो। अन्त चाइनिज मोबाइल पनि पाउँथ्यो नि त त्यति बेला, यत्रो बडो त्यो 3-2को बटन त्यत्रो क्या हो, चाइनिज मोबाइल पाउँथ्यो। अन्त अब मोबाइल त मोबाइलै हो नि होइन, त त्यो सस्तोमा पाउने मोबाइल। अन्त त्यो मैले मोबाइल कति त्यति बेलाको टाइममा झन्डै 3500 जस्तो लगाएर किनेँ, खाराकखुरुक किनेँ मैले पैसा हालेर। अन्त भरे आम्मामा साउन्ड फेरि भगवान्, गीत यहाँ सुन्नु लाग्यो भने कहाँसम्म सुन्ने क्या, डिजे बजेको बित्तिकै। अन्त भयङ्कर फुर्के नि अब म फेरि अब मोबाइल यत्रो बडे हो, अब मोबाइल आउँछु। त्यहाँबाट अब गाउँ नम्बर पनि थिएन, एक दुईजनाको मात्रै नम्बर थियो हो त्यति बेला गाउँमा। वाक्कै लाउँथ्यो फोन गरेर क्या त बिचमा। के कहाँ छस्, के गर्दैछस्, उयो कसको नम्बर हो? मेरो नि अब, ल मेरो नि अब मोबाइल दिएको नि मैले अब। फुर्के हो, नयाँ नयाँ मोबाइल पाएको कि। भरे त ल एक हप्ता जस्तो भएको थियो कि, के अरे, त्यो कलिङ आउँदाखेरि त्यो रिसिभै नहुने पो भयो त हौ। एक हप्ता पनि भएको छैन ल। यसो गर्छु हो, हुँदैन। आउँदैछ कलिङ, यसो गर्छु हुँदैन। ट्याक्कै हुँदैन, रिसिभै हुँदैन। हुँदा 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 कलिङ गर्नु चाहिँ हुने। त्यसपछि 2 दिन पछि त छैन त्यो हुन्छ नि त्यो स्क्रिन। के भयो भन्दाखेरि चाहिँ डायल गर्नु हुनु छोडिसक्यो। 9 दबाउँछु, 6 पो दबिन्छ हो। के भयो? फेरि 8 दबाउँछु, यता 2 पो दबिन्छ। थुक्लाएर क्या हो? टाक्कर हान्छु 3मा हो, 7 दबिन्छ। ल, छैन स्क्रिन त के भयो अब? हुँदैन, ताकेको जग्गामा त हुँदैन हुँदैन, अर्कै दबिन्छ हो। हे भगवान्, हुँदा ठ्याक ठ्याक ठुकठुक पार्छु हो। हुँदैन मोबाइल त। भरे त कसो कसो गर्दाखेरि आँखा झिमझिम झिमझिम गरेर झ्यापै बन्द। मोबाइल त छैन। अमुइनी खसेछ मोबाइल त। मोबाइल त खसेछ, मरेछ नि त। हो, त्यत्रो तर परिश्रम गरेर, मेहनत गरेर, जम्मा गरेर पैसा किनेको मोबाइल छैन हो। टाक टाक ठुलो गरेको भए त त्यहाँबाट म मोबाइल दोकान गएँ। यस्तो यस्तो भयो, यस्तो यस्तो भयो, मोबाइल त छैन, एक हप्ता पनि नचलेकन झ्यापै भयो भनेको त यसको इन्जिनै पाउँदैन अरे। ला, छैन, इन्जिन पनि पाउँदैन अरे हो, यो फ्याँकिदिँदा पनि हुन्छ भनेर मरेँ नि त। मै रिस उठेर केही देखिनँ, चाइनिजले हो, चाइनिजले त्यसो गरेको नि त मलाई। राम्रो खुसी नभइकन उयो बिग्रियो नि त मोबाइल हो। अब त्यसो गर्छ। अन्त फेरि अर्को चाइनिजले मलाई के गरेको छ भन्दाखेरि चाहिँ नि, अब म चाहिँ हाइटको लागि चाहिँ परेसान भइबस्थेँ नि त, यो हाइट नबढेर क्या, 4 फुट 8 इन्चीको, 4 फुट 8 इन्ची भएर चाहिँ मलाई पुरा उयो हुन्थ्यो, टेन्सन हुन्थ्यो होइन। केटीहरू मन पर्थ्यो, अल्गो न अल्गो हुन्थ्यो। अन्त मिल्दै मिल्थेन है, हाइट लेभलै मिल्थेन। अन्त के अरे, ओका हाइट इन्क्रिजिङ भन्ने एउटा इन्सोल निस्केको थियो नि चाइनिजले क्या, त्यो के अरे, त्यो लगायो भने चाहिँ बढ्छ भनेर भन्यो, त्यो चाइनिजै निकालेको रहेछ, त्यो इन्सोल लाउनु पर्दो रहेछ, मान्छे बढ्छ अरे भनेर किनेँ। त्यसको बाजेको थियो पनि 2000मा किनेको थियो नि हो, खाइ नखाइ किनेँ कि, त्यहाँबाट जुत्तामा हालेर हिँडेँ, अब चाहिँ पर्खिनँ, त्यो अल्गो अल्गो केटाहरू पर्खिनँ, अब म पनि बढ्दैछु। पर्खिँ, 6 महिना जस्तो लाग्यो हो, ल बढ्दैन त मान्छे त। 1 वर्ष छ्यान्द्रै छ्यान्द्रै भइसक्यो त्यो इन्सोल, मान्छे त बढ्दैन, होइन पो रहेछ भरे त। अन्त त्यस्तो धोका दिनुहुन्छ। त्यही माथि अस्ति कोरोना, त्यो भएर चाहिँ सबै त्यो जुन चाहिँ रिस हुन्छ नि त्यो सबै मैले अस्ति त्यो 2020 निक्लेको कारण चाहिँ त्यो हो नि त। अन्त अब हुन त मान्छेले मलाई फेसबुकमा, सोसियल मिडियामा देखेको होला मनिष राई भनेर होइन। अब मोबाइलमा त यहाँ कम्मरदेखि उकालो मात्रै देख्छ नि त हो। होला नि त नि मनिष राई त अब अलिकति हल्को होला भन्दै थियो होला हो, यी छैन। सकि त हाल्छ नि। अन्त यो अब संसारमा नि सबभन्दा आफूसँग आफै कन्फ्युज हुने मान्छे चाहिँ मै हो। किन भन्दाखेरि चाहिँ नि, म कति बेला तन्नेरी भएँ मलाई पनि थाहा छैन। यो हाइटमा केटाकेटी, यो हाइटमा तन्नेरी हुँदा कन्फ्युज हुन्छ नि मान्छे। त्यसो क्या। अब मैले विदेश पनि गएँ है, देश विदेश गएँ, फुटपाथदेखिको लिएर नि ठुल्ठुलो मलसम्म मैले खोजेँ कि, धुइ धुइ खोजेको नि अब मैले ट्याक्क अहिलेसम्म पाइनँ मैले, बरु गार्दन खोजेको भए पाउँथेँ होला कि, त्यो चिज पाइनँ। के भन्दा चाहिँ मलाई हुने जिन्सको प्यान्ट अहिलेसम्म पाएको छैन मैले। मलाई हुने जिन्सको प्यान्ट अहिलेसम्म पाइनँ मैले। कम्मर त फेरि 34को भयङ्कर क्या त, 34। अब 34 कम्मर अनुसार त अब लम्बाइ त अब त्यत्रै हुन्छ नि त। अन्त जिन्सको प्यान्ट चाहिँ किनेँ कि, सिधै आँखा चिम्लेर टेलर हाल्नु दाजु घटाइदिनु, घटाइदिनुहोस् न दाजु भनेर जानुपर्छ हो। बग्नै आधी नै घटाइन्छ नि त, अब कस्तो चाहिँ हुन्छ होला अब मुटु नलागेकन जिन्सको प्यान्ट डङ्गै आधी घटाइदिन्छ त कस्तो चाहिँ हुन्छ हो। त्यो उब्रेको चाहिँ मलाई अस्कोट बनाइदिनुहोस् भन्नु मन लाग्यो। तर फेरि अब साह्रै गिर्नु पनि भएन नि त मान्छे हो, सहन्छु नि अब हुन्छ भनेर। अब यो जुन चाहिँ यो हाइटको विषयमा क्या भन्नुपर्दा चाहिँ मैले चाहिँ त्यो दैलो कुनामा नाप यसरी क्या त्यो कोरेको थिएँ नि त पेनले, 4 फुट 8 इन्ची। अन्त हप्ता पछि, 15 पछि, महिनै पछि नापिबस्थेँ, अलिकति बढ्यो होला भनेर क्या त। अब सँगैको साथीहरू क्या, फेरि एउटै उमेरको साथीहरू चाहिँ अल्गो अल्गो भइसक्यो हो, बढिसक्यो, केटीहरू घुमाउनु थालिसक्यो, म भुइँमै छु। अब शाहरुख खान कसै हो, आमामामा, शाहरुख खान यस्तो गर्नु थालिसक्यो हो केटाहरू, सलमान खान फेरि यस्तो गर्छ हो, अजय देवगन फेरि यस्तो गर्नु। अब त्यो 90s को अब सबै सलमान खान हुने, कसै अजय देवगन हुने हो, कसै के अरे शाहरुख खान हुने नि त, अब जमानै त्यस्तो थियो हो। त्यति बेला चाहिँ यो अजय देवगन हुनु चाहिँ सजिलो, कपाल यसो गरेर यसो गरेर हिँड्यो भने अजय देवगन भइहाल्यो, होइन? शाहरुख खान पनि यसो यसो गऱ्यो भने त्यो कुच कुच होता हैको टी-सर्ट लगायो भने ऊ पनि शाहरुख खान भइहाल्यो गाउँमा हो। सलमान खान हुनलाई चाहिँ अलिकति साह्रो थियो, मिहिनेत गर्नु, बडी बनाउनु पर्थ्यो नि त। अन्त के अरे त्यो के के त्यो सिमेन्टको बोरामा के के उचालेर हुन्छ कि एक्सर्साइज गरेर उनीहरूले बडी बनाउनै पर्यो। अन्त केटाहरूले बात गर्थ्यो नि त, ए मेरो त चारवटा भइसक्यो नि केटी, दुईवटा त छोड्दै भन्छ हो। फेरि यता अजय देवगनले अर्कै छ, चारवटा, छवटा भइसक्यो मेरो, तिनवटा त मैले छोडेँ, तिनवटा अझै हातमा छ भन्ने हो। सलमान खान त अब सलमान खानै भइहाल्यो नि हो, गाउँको। अन्त सलमान खानले पनि त्यसै भन्ने क्या, ए चार पाँचवटा छ हौ मेरो हातमा, दुई तिनवटा त छोडिसक्यो भन्ने हो। म चाहिँ अब यत्रो भएर क्या त, त्यो छोडेको पढेको दिए पनि हुन्थ्यो भनेर।
छोडेको पढेको एउटा मैले चाहिँ नपाएर क्या, ट्याक्कै त पटिँदैन। मन पनि लाग्यो, छोडेको पढेको मलाई पनि एउटा एउटा दिए पनि हुन्थ्यो भन्ने जस्तै हुन्थ्यो। हुन तर अब उनीहरू ठुल्ठुलो अल्गो अल्गो भएर सलमान खान, शाहरुख खान के के भए तापनि उमेर त एउटै हो नि त, होइन? मेरो पनि उमेर त एउटै हो नि त। म पनि त अब त्यो जवानी चढेर खरमलो भइसक्यो मलाई हो। ओथ्रामा बिग्रेको आमिर खान जस्तो भएर गाउँतिर डुल्नु हुन्थ्यो हो। मरे गाउँको मान्छेले भ्यालु थियो त क्या, नपत्याउने, ट्याक्कै त नपत्याउने। अब उमेर एउटै हो नि त, होइन? तन्देरी चढिसक्यो नि, मलाई पत्याउँदैन क्याट्याक्कै केटाकेटी भनेर हो। अन्त त्यो केटाहरूसँग शाहरुख खान, सलमान खान, अजय देवगनहरूसँग चाहिँ अब त्यो सरस्वती पूजातिर प्रसाद खान जान्थ्यो नि त हो केटाहरूसँग। उनीहरूलाई चाहिँ अब पुरै टेबलमा कि टेबलमा राखेर चिया दिनु, मलाई त केटाकेटीको लागिमा भन्छ नि, घरमा लाने प्रसाद पनि दिन्थेन त साथीहरूलाई भन्नु लाउँथ्यो नि। अब त्यस्तो क्या। अन्त त्यो भएर चाहिँ के अरे, तर अहिले सम्झिँदाखेरि नि यो डल्लो मान्छे ठिक रहेछ हौ। किन भन्दा अलिक उयो हुँदो रहेछ कि ज्यालो हुँदो रहेछ। अहिले त्यो सलमान खानहरू, शाहरुख खान, अजय देवगन हाम्रो गाउँमै छ कि। त्यो पहिला त्यो सलमान खान अब त्यो जवानीमा होइन, बडी बनाएको थियो, मजाको टाइट भेस्ट लगाएर हिँडिहिँड्थ्यो, ट्याटो पनि खोपेको थियो। त्यो ड्राइगन बनाएको थिएछ पहिला ट्याटो, अहिले त बिहा गरेर नानी त्यो दुनियाँभरको त्यो कुनै के के भएर यत्रै घटर भएको छ कि। त्यो ड्राइगन त अहिले त नि भन्दैछु त उयो भइसकेको छ नि, के अरे, झुसले यस्तो छाला चौरी भएर टेन्सन भएर क्या घटर त्यो घटर छैन सलमान खानको, त्यो ड्राइगन बनाएको थियो झुसले पो अहिले त हो। अजय देवगनको हालत त्यस्तै छ अहिले हो, पिँढीमा बसेर बिडी खाइन्छ। अब त्यस्तो हुँदो रहेछ। अन्त त्यो हो अब के अरे त्यस्तो छ अब। अन्त बल्ल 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 मैले पनि क्या साह्रै भएन भनेर चाहिँ नि एउटा केटीलाई ब्ल्याकमेलै गरेर पठाएको। अब कसरी भन्दाखेरि चाहिँ त्यो चिठीको जमाना थियो नि त्यति बेला। अन्त एकजनालाई खबर पठाएँ, के अरे तिमीले चिठी थापेन भने चाहिँ ऊ केही न केही गर्छ अरे, सुसाइड गर्छ अरे, या त केही न केही गर्छ अरे, त्यसको जिम्मा चाहिँ तिमी हुनु पऱ्यो हो भनेर चाहिँ ब्ल्याकमेलै गर्दो होला त भनेर साह्रै भएन भनेर कि। त्यो केटीलाई पनि डर भयो होला नि त होइन, अब केही सुसाइड गऱ्यो भने बाद अब मेरो नाम गरिरहेको छ भनेर चाहिँ ठिकै छ भनेर चिठी थाप्छ अरे भनेर भन्यो। अन्त खुसी, आमामामा, फर्स्ट लेटर रिप्लाई दिँदा भन्दैछु त अब गाउँ डल्लै डुले चिठी बोकेर डल्लै डुलेको नि अब सन्तानहरू डल्लैलाई देखाएर हो, यता वल्लो घरको पल्लो घरको वल्लो सबलाई झन्डै समात्न पनि राख्यो भने त्यो चिठी। कस्तो चाहिँ खुसी भएको होला हो, बल्ल बल्ल त पाएको केटी हो। अन्त त्यो केटी चाहिँ उयसको थियो, मलहटको क्या, नाम चाहिँ भन्दिनँ अब बिचरा अब बुढी भयो, के अरे बुढी त के हुन्थ्यो अब परिस्थितिले अब उसको अर्कै दुनियाँ छ है। अन्त चिठी चपेटा चल्दै थियो चल्दै थियो, भरे त 2-3 महिना भयो चिठी आउँदैन त। परेसान फेरि म यता बिनी बल्ल बल्ल पाएको केटीले हो, छैन 6-7 महिना त राम्रो ओहोरदोहोर हुँदै थियो चिठी हो, 2 महिना भइसक्यो चिठी आउँदैन हो। यता म पुरै लडीबडी गरिसकेँ, भूतभूती खेलिसकेँ हो, आउँदैन त चिठी। अन्त भरे बजारमा एक दिन उनीहरूको गाउँको मान्छे भेटेँ नि त। अन्त दाजु फलाना फलानालाई चिन्नुहुन्छ? अब किन चिन्दैन, हाम्रो गाउँको त हो। अन्त अहिले उहाँको हालखबर कस्तो छ होला भने, हालखबर त त्यस्तै हो कि भाइ, उसको त अस्ति बिहा भयो त, अस्ति आइतबार त धोपेको थियो भने कि। ला म त पहाड पर्वत त्यो डल्लै टाउकोमा खने जस्तै भयो अब। फर्स्ट लभ नभनिकन बिहा भएछ नि त अब। अन्त अलिक सास रोकेर चाहिँ कसले लग्यो दाजु भनेको त नि, फलाना फलानाले भने कि मेरै पोस्टम्यान पो रहेछ। त्यो चिठी ओहोरदोहोर गर्ने क्या, त्यसले पोस्टम्यान भन्छ नि, त्यसले लगेर मरेछ नि त। स्पिड खेल्नु मन लागेको नि मलाई त अब। त्यहाँबाट चाहिँ नि उजाड मेरो जिन्दगी अनौठो व्यथा भन्दै गिटार बोक्दै गाउँ हिँड्न थालेँ। यो अनौठो व्यथा भएछ भन्यो, गिटार बोकी हिँडेको त्यस्तो। अन्त अब तपाईँहरूको धेरै समय लिन चाहदिनँ है, र अरू कार्यक्रममा पनि यसरी नै अब हल्का रमाइलो गरौँला। र फेरि पनि म हाम्रो युवा परिवार नारी प्रकोष्ठलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु, तपाईँहरूले मलाई यहाँनिर निम्ताउनु भयो। र विशेष गरेर हाम्रो देवीलाल दाजुलाई, उहाँले एकदमै मलाई माया गर्नुहुन्छ। र हिन्दू धर्ममा 33 कोटी देवी देवता छ भन्ने एउटा विश्वास छ है। तर सिङ्गोलीमा आएर चाहिँ मलाई चाहिँ हाम्रो देवीलाल दाजु देख्दाखेरि चाहिँ अलिकति थप्नुपर्छ जस्तो लाग्यो, किनभने देवीलाल हो नि त। देवी भइहाल्यो, लाल मतलब रातो देवी उहाँ हुनुहुँदो रहेछ। र अब कुल मिलाएर चाहिँ अब 33 कोटी देवी देवताहरूले 34 कोटी देवी देवता चाहिँ रहेछ भनेर चाहिँ मलाई यहाँ सिङ्गी ल्याएर थाहा हो। र माफ गरिदिनु है, त्यो रेला गर्ने मानिसहरू। हजुर, र एकदमै सम्पूर्णलाई एकदम धेरै धेरै धन्यवाद। फेरि भेटौँला। Thank you so much.